एकजना सांसदले तपाईप्रति लक्षित गरेर गम्भीर आरोप लगाउनु भएको छ। संसदको बोझ हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, एकदम ठिक भयो भनेर भन्नुभयो।
कुकुरले खुट्टा टोक्यो भनेर चाहिँ खुट्टा टोक्ने काम त गर्न सकिन्न।
कहिलेकाहीँ मात्रै संसदमा हाजिर गर्नुहुन्थ्यो।
हाम्रोमा त्यस प्रकारको कुनै समस्या छैन। हैन, यति भन्ने हुँदैन नि, त्यो त छलफल गरेर। नेपालको राजनीतिमा नैतिकता भन्ने चिज मरेको छैन, नैतिकता भन्ने चिज पनि जीवित छ। यसमा आधा सत्यता छ, आधा गलत छ। भनेको हामीले चाहिँ नेकपा एमालेसँग केही सिटहरूमा तालमेल गरेर जाने अथवा मिल्न सक्ने ठाउँहरूमा मिलेर जाने भन्ने, तर 12 सिटमा, 20 सिटमा, 6 सिटमा भन्ने कुरा केही पनि भएको छैन। हैन, आवश्यकताको आधारमा हामीले तालमेल हुँदाखेरि पनि यसपालि एउटै पार्टीसँग मात्रै गर्छौँ अथवा गठबन्धनसँग गऱ्यौँ भने पनि 3 दशकदेखि नेपाली जनतालाई बन्धक बनाएर राख्ने, सिन्डिकेट खडा गरेर देशलाई एउटा लुटतन्त्रमा परिणत गर्ने। अब हामीले राप्रपा बुझ्न के बाँकी छ? 36 सालदेखि हामी राप्रपामा छौँ, 36 सालदेखि। राजेन्द्र भाइ, यत्रो वर्ष दुःख गरियो पार्टीमा, तपाईँलाई थाहा छँदैछ। यसपालि चाहिँ मेरो नाम समानुपातिकमा आएको छ। यहाँबाट जसरी पनि पारिदिनु पर्यो। त्यो जुन तलब भत्ता आउँछ नि, त्यो कसैलाई भन्नु पर्दैन, महिना मरेपछि सिधै तपाईँलाई ल्याइदिन्छु। होइन, अब अहिले अगाडि दिन सक्ने अवस्था मेरो छैन, तपाईँलाई थाहा छ। महिना मर्ने बित्तिकै तपाईँकोमा आउँछ।
यहाँलाई स्वागत छ।
धन्यवाद छ।
मान्यज्यू भन्दा हिजो अस्ति राजीनामा दिनुभयो।
अब तपाईँलाई भन्न जे भन्दा पनि भयो, त्यसको त के भन्नु।
अध्यक्षज्यू, अब विशेष गरी निर्वाचनको पूर्व सन्ध्यामा छौँ, सबै राजनीतिक दलहरू रस्साकसीमा छन्, अब निर्वाचनको तयारीमा जुटेका छन्। यो बिचमा तपाईँहरूको तयारी कसरी चलिरहेको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको लागि तीव्र रूपमा आफ्नो तयारी प्रारम्भ गरेको छ। हामीले 165वटै प्रतिनिधि सभा र 330वटै प्रदेश सभाको सिटहरूमा उम्मेदवार तय गरिराखेका छौँ र अहिले राम्रो ढङ्गले तयारी प्रारम्भ बढिसकेको छ। उम्मेदवारहरूको प्रारम्भिक चरणका नामहरू समेत चाहिँ आइराखेको छ र हामी तयारीमा चाहिँ अगाडि बढिसकेका छौँ।
जस्तो अब यो बिचमा एकातर्फ पाँच दलीय गठबन्धन छ, अर्कोतर्फ एमाले छ र तपाईँहरूको तालमेल एमालेसँग हुने भनेर जुन किसिमका कुराहरू आइरहेको छ, 12वटा सिटमा प्रत्यक्षतर्फ सङ्घीय सांसदको लागि तपाईँहरूको सहमति पनि भएर मोटामोटी भन्ने कुराहरू छ, यसमा कति सत्यता छ अध्यक्ष?
यसमा आधा सत्यता छ, आधा गलत छ। भनेको हामीले चाहिँ नेकपा एमालेसँग केही सिटहरूमा तालमेल गरेर जाने अथवा मिल्न सक्ने ठाउँहरूमा मिलेर जाने भन्ने केही कुराकानीहरू भएको छ, त्यो सत्य कुरा हो। तर 12 सिटमा, 20 सिटमा, 6 सिटमा भन्ने कुरा केही पनि भएको छैन। अब छलफल गर्दै जाँदाखेरि केही सिटहरूमा अवश्य तालमेल हुन सक्छ, तर यति सिट भन्ने छैन।
जस्तो स्थानीय चुनावमा तपाईँहरूले आवश्यकताका आधारमा तालमेल गर्नुभयो, कहीँ कङ्ग्रेस माओवादीसँग पाँच दलीय गठबन्धनसँग तालमेल गर्नुभयो त कहीँ एमालेसँग तालमेल गर्नुभयो। अबको तालमेल एमालेसँग राष्ट्रिय स्तरमा हुन्छ अथवा हिजो जस्तै आवश्यकताको आधारमा हुन्छ?
होइन, आवश्यकताको आधारमा हामीले तालमेल हुँदाखेरि पनि यसपालि एउटै पार्टीसँग मात्रै गर्छौँ अथवा गठबन्धनसँग गऱ्यौँ भने पनि, एमालेसँग प्रमुख प्रतिपक्षसँग गऱ्यौँ भने पनि त्यो जुन स्थानीय स्तरको समझदारी गर्न सकिने, सहकार्य गर्न सकिने भन्ने अहिले हाम्रो पार्टीको अवधारणा छ। त्यसमा पनि तर एउटै पार्टीसँग गर्छौँ, जोसँग गरे पनि एउटै गठबन्धन एउटै पार्टीसँग गर्छौँ।
अब यो पटकको चुनाव तपाईँहरूको लागि एउटा नयाँ अनुभव, जस्तो तपाईँ अब अध्यक्षमा निर्वाचित भइसके पछाडि र जुरमुराएर निस्केको राप्रपाका लागि एउटा राम्रो सङ्केतको रूपमा पनि हेरिएको छ, यसलाई कसरी लिनु भएको छ?
नेपाली जनताको अगाडि 3 दशकदेखि नेपाली जनतालाई बन्धक बनाएर राख्ने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर देशलाई एउटा लुटतन्त्रमा परिणत गर्ने जुन अभ्यास भएको छ, त्यसबाट मुक्त गर्नको लागि र त्यसको विकल्प खोज्नको लागि नेपाली जनताको अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को विकल्प छैन। त्यसकारण नेपाली जनता अहिले विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोज्न आतुर छ र हामी पनि जनतालाई अहिलेको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने कुरा बुझाउन चाहिँ नि क्रियाशील छौँ।
जस्तो आज पनि सङ्घीय संसदको बैठक थियो, बैठकमा एकजना सांसदले तपाईप्रति लक्षित गरेर गम्भीर आरोप लगाउनु भएको छ, संसदको बोझ हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, एकदम ठिक भयो भनेर भन्नुभएको छ।
मलाई कसले के भन्छ सँग चाहिँ मतलब छैन र त्यसलाई मैले प्राथमिकतामा राख्दिनँ। कुकुरले खुट्टा टोक्यो भनेर चाहिँ खुट्टा टोक्ने काम त गर्न सकिन्न।
त्यो काम राजेन्द्र लिङ्देनले गर्दैन। त्यस कारणले कसले के भन्नुभयो त्यस प्रकारको अभिव्यक्ति कसैले व्यक्त गर्नुभयो भने त्यस्तो साथीहरूलाई दया व्यक्त गर्ने बाहेक मेरो चाहिँ नि अर्को कुनै शब्द छैन।
जस्तो उहाँले त केसम्म भन्न भ्याउनु भयो भने उहाँ चाहिँ राजकीय छाँटबाटमा आउनुहुन्थ्यो, अनि त्यसपछि गएर कहिलेकाहीँ मात्रै संसदमा हाजिर गर्नुहुन्थ्यो, उहाँ जानुभयो ठिकै भयो भन्ने किसिमका कुराहरू भयो।
त्यो त भनेको त्यसमा मेरो कुनै टिप्पणी नै छैन, त्यसमा मेरो कुनै टिप्पणी नै छैन।
जसरी उहाँले आरोप प्रत्यारोप लगाउनु भएको छ नि, तपाईँले खण्डन गर्नुहुन्न यसको।
होइन, त्यसमा त मैले संसदमा निर्वाह गरेको भूमिका र आम जनताले देखेको मेरो गतिविधि त्यसले चाहिँ नि सबै कुरा प्रश्न पारिहाल्छ। त्यस कारणले मलाई कसले के भन्यो अथवा एउटा कुनै मानिसले के भन्यो भन्नेसँग खासै अर्थ राख्दैन र मैले भनिहालेँ नि ती सबैको जवाफ दिएर हिँड्नु उचित पनि ठान्दिनँ र आवश्यक पनि ठान्दिनँ।
अब पार्टीभित्र तपाईँहरूको यो तालमेलका विषयलाई लिएर, तालमेल गरेको ठाउँमा को को उठ्ने भन्ने विषयलाई लिएर र टिकटको विषयलाई लिएर जुन लडाको छ नि, यसलाई कसरी मिलाउनुहुन्छ? तपाईँलाई एकदम गम्भीर सङ्कट छ भन्ने सुनिन्छ त बाहिर।
हाम्रोमा त्यस प्रकारको कुनै समस्या छैन। अब एक दुई सिट विशेषमा, एक दुई स्थान विशेषमा त्यस प्रकारका दोहोरो नामहरू आउन सक्ला, दोहोरो दावेदारीहरू हुन सक्ला, तर त्यसलाई हामीले सहज ढङ्गले व्यवस्थापन गरेर जान्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अगाडि यो पटक को जितेर आउने, को मानिस सांसद हुने भन्ने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो चुनावमा असफल हुने सुविधा छैन। जसरी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सफल हुनुपर्नेछ र यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भयो भने एउटा राजनीतिक पार्टी मात्रै असफल हुँदैन। नेपालको राजनीतिमा आम जनताले खोजिराखेको एउटा विकल्पको सम्भावना समेत धेरै लामो समयसम्म टरेर जाने हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने सुविधा छैन भन्ने निष्कर्षका साथ हामी काम गरिराखेको हुनाले व्यक्ति गौण छ।
जस्तो कि तपाईँको गृह जिल्लामा 5वटा निर्वाचन क्षेत्र छ, जसमा तपाईँ 3 नम्बर क्षेत्रबाट सर्वसहमत रूपमा चयन हुनुभएको छ र 5 नम्बर क्षेत्रबाट सम्भवतः अहिलेसम्म आकाङ्क्षी चयन हुनुभएको छैन। यो बिचमा झापा जिल्लामा 5वटा निर्वाचन क्षेत्रमा एमालेसँग कतिवटा निर्वाचन क्षेत्रमा तपाईँहरूको तालमेल हुन्छ?
त्यस विषयमा अहिले हामी प्रवेशै गरेका छैन। मैले अघि भने अब यो छलफल अगाडि बढेपछि यी सब चिजहरू टुङ्गोमा लाग्छ, चाँडै थाहा पाइहाल्नुहुन्छ।
तपाईँहरूको बैठक भएको छैन,
अहिले भएको छैन,
निचोडमा पुग्नु भएको छैन।
अहिले निष्कर्षमा पुगिएको छैन। यति गरेर
तपाईँहरूको इच्छा चाहिँ कतिमा हो ठ्याक्कै?
होइन, यति भन्ने हुँदैन नि। त्यो त छलफल गरेर हामीले कति सिटमा सहयोग लिन्छौँ, कति सिटमा चाहिँ फेरि त्यसको बदला हामीले सहयोग दिन्छौँ, त्यसको आधारमा हुन्छ कि हामीलाई चाहिँ 165मा 20वटा जति दिनुहोस् है भन्नेवाला कुरा हुँदैन। हामीले कति उहाँहरूलाई योगदान गर्छौँ अथवा हामीलाई सहयोग गर्ने अथवा हामीसँग तालमेल गर्ने पक्षलाई हामीले कति सिट जित्नलाई मद्दत गर्छौँ, त्यही अनुसार हामीले पनि मद्दत लिन्छौँ।
जस्तो कि हिजो तपाईँहरूले अब 3 नम्बर क्षेत्रमा तपाईँलाई तालमेलकै आधारमा जिताइयो र अन्य ठाउँमा तपाईँहरूले सहयोग गर्नुभयो। हिजो जुन गठबन्धन थियो नेकपाको अथवा दुई दलको वाम गठबन्धन थियो त्यसलाई सहयोग गर्नुभयो। अबको दिनमा कतिवटा जति क्षेत्रमा चाहिँ तपाईँहरूले सहयोग गर्ने अथवा आफूलाई कतिवटा क्षेत्र,
त्यही त भनेको अब हामीले चाहिँ हेर्दै रुझानहरूलाई हेर्दै गएर त्यसलाई टुङ्गो लगाउँछौँ। अहिले यति उति भन्ने भएको छैन।
कतिपय ठाउँमा अब सिङ्गल प्रभाव रहेका ठाउँहरू पनि छ तपाईँहरूको, अब त्यो ठाउँमा बलियो सम्भावना देखेको छ। यो पटकको निर्वाचनमा प्रत्यक्षतर्फ सङ्घमा कतिवटा सांसद हात पार्छ राप्रपा?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि अप्रत्याशित परिणाम ल्याएर देखाउँछ, अरूले कल्पना गरेको भन्दा फरक परिणाम ल्याउँछ। हामीले अस्ति स्थानीय तहको निर्वाचनमा 500 मत मात्रै जिल्लाभरिमा प्राप्त गरेको ठाउँमा पनि प्रतिनिधि सभामा चाहिँ विजय प्राप्त गर्ने लक्ष्यका साथ काम गरिराखेका छौँ। त्यस कारणले यसपालि यति मात्रै भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित परिणाम ल्याउँछ।
तर हिजोको दिनमा तपाईँहरू स्थानीय तहको निर्वाचनमा जसरी जुन स्थानीय जनप्रतिनिधिहरू उठाउन पर्ने उम्मेदवारको सवालमा कैयन कमी कमजोरीहरू भए भन्ने थियो नि, अब त्यो कमी कमजोरी दोहोरिन्छ कि दोहोरिन्छ?
अब त्यो कमी कमजोरी पनि हुँदैन। स्थानीय तहको निर्वाचनको परिणामले हामीलाई केही शिक्षा दिएको छ, केही रुझानहरू दिएका छन्। त्यसको रुझानलाई हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा नेपाली राजनीतिमा आइराखेको छ भन्ने सन्देश दिएको छ। त्यसलाई हामी क्यास गरेर जान्छौँ र उम्मेदवार उठाउने क्रममा कहीँ त्रुटि कमजोरीहरू भएका छन्, त्यो त्रुटि कमजोरीहरू अबको चुनावमा नदोहोर्याउने गरी तयारी गरिराखेका छौँ।
वैचारिक हिसाबले रविन्द्र मिश्र तपाईँहरूकै बटम लाइनमा उभिनु भएको छ। अब कति दिनभित्र अथवा कति समयभित्र चाहिँ राप्रपामा समाहित हुनुहुन्छ रविन्द्र मिश्र?
एकचोटि रविन्द्र मिश्रलाई लिएर गएर चाहिँ यो उहाँलाई चाहिँ इन्टरभ्यू लिनुहोस्, उहाँलाई सोध्नुहोस् है। धन्यवाद।
संसद चलिरहेको छ, संसद चलिरहेको राजीनामा दिनुभयो, यो चाहिँ कस्तो सन्देश दिन?
नेपालको राजनीतिमा नैतिकता भन्ने चिज मरेको छैन।
नैतिकता भन्ने चिज पनि जीवित छ भन्ने सन्देश दिन मैले राजीनामा दिएको है त। हस् हस्।
नैतिकताको आधारमा राजीनामा दिनुभयो।
मलाई नै कतिले जवाब के दिनुहुन्छ भने अब हामीले राप्रपा बुझ्नु के बाँकी छ, 36 सालदेखि हामी राप्रपामा छौँ भन्छ। 36 सालदेखि, फेरि मैले बिर्सेर भनेको होइन है, 36 साल यस्तो भनिन्छ, 36 सालदेखि हामी राप्रपा छौँ। त्यति मात्र होइन, त्यो प्रशिक्षण दिन आउने साथीहरूको नाम भन्यो भने ए त्यो केटाकेटी त्यसको सबै थाहा छ, त्यसको बाउले चिन्छु मलाई थाहा छ भनेर भन्नु सुरुमै तर्किने, यो प्रशिक्षणको महत्त्व नबुझ्ने त्यो समस्याहरू मैले देखिराखेको थिएँ। अहिले प्रशिक्षण विभागले हाम्रो केन्द्रीय पदाधिकारी सदस्यहरूलाई, केन्द्रीय सदस्यहरूलाई नै लक्षित गरेर यो कार्यक्रम जो राख्यो। मेरो चाहना थियो कि म पनि बिहानदेखि सुनौँ, सिकौँ, केही कुराहरू बुझौँ अनि आफ्नो कुराहरू पनि राखौँ भन्ने थियो। तर आज यस्तो दिन पर्यो कि एकपछि अर्को मान्छे जो भेट्न आउने हो, जोसँग कुराकानी हुने हो, त्यसलाई भोलि भन्न नमिल्ने जस्तो, अब चुनाव आइहाल्यो, उम्केला कि बित्ला कि रिसाउला कि, यसरी गर्दै जाँदाखेरि म आई मात्रै पुगेँ। म आफूले सिक्ने सुन्ने अवसर यो चोटिलाई गुमाएँ। तर मलाई विश्वास छ कि तपाईँ साथीहरूले धेरै कुराहरू सिक्नुभयो होला, धेरै कुराहरू थाहा पाउनुभयो होला र यो प्रशिक्षण कार्यक्रम लाभदायक भयो होला र आफ्नो जीवन र पार्टीको जीवनको लागि समेत यो बसाइ र यो सिकाइ उपलब्धिपूर्ण बन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरू सबै जसले यो प्रशिक्षण कार्यक्रममा सुरुदेखि अन्त्यसम्म सहभागी भइदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन यस्तो छ, सिकेर सकिँदैन। आजकल तपाईँहरू धेरैले भर्खर 8-10 कक्षा पढ्दै गरेका कसैको छोरा होलान्, कसैका नाति नातिना होलान्, तिनीहरूबाट कति कुरा सिकिराख्नु भएको होला यो सामाजिक सञ्जालको बारेमा। मेरो मेल खोल्दै खोल्दै यो म्यासेज लेखिदिए दिए, हेर्दै हेर्दै यो कसरी चलाउनुपर्छ, यो कसरी थिच्नुपर्छ, थिचिँदै थिचिँदै भनेर भर्चुअल बैठकमा पनि हामी अभ्यास गरिराखेको छौँ। त्यहीँ पनि कति कुराहरू तपाईँहरूले आफ्नो छोरा नाति नातिनाहरूबाट सिकिराख्नु भएको छ। त्यस कारण जीवन यस्तो छ कि यो सिकेरै सकिन्न, अनन्त छ। तर जतिसम्म हामी यो सिक्ने अभ्यास गरिराख्छौँ र मैले जान्न धेरै बाँकी छ, संसार मैले बुझ्न बाँकी छ भन्ने मनमा रहन्छ र मनमा जिज्ञासा रहन्छ, हामी निरन्तर रूपमा अगाडि बढिराख्छौँ र अरूको नजरमा यो मान्छे जान्ने छ है भन्ने कायम गर्दै जान्छौँ। तर जब म चाहिँ जान्ने छु, सबै कुरा मलाई थाहा छ, यिनीहरूलाई के थाहा छ, यसलाई के थाहा छ भन्नेतिर हामी जान्छौँ अनि सबै हाम्रा सिकाइका द्वारहरू बन्द हुन्छन् र हामी जान्ने होइन अनि मूर्ख चाहिँ नै बन्दै जान्छौँ। त्यसकारण सिकाइको कुनै सीमा छैन, यसलाई सधैँ खुल्ला राखौँ, सधैँ अगाडि बढौँ। प्रशिक्षणको सन्दर्भमा यति नै भन्छु र म तपाईँहरूलाई खास गरी आज सबै नेता साथीहरू भएको मौका पारेर प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो मुखैमा छ। यो निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि जीवन मरणको विषयसँग गाँसिएको विषय छ। यो निर्वाचनमा हामीलाई असफल हुने कुनै सुविधा छैन। यसमा जसरी पनि सफलता प्राप्त गर्नुपर्नेछ। त्यसकारण मेरो आग्रह छ, हिजो स्थानीय तहको निर्वाचनमा हामी मध्येकै नेता हौँ भन्नेहरूकै कति वार्डमा हामीले उम्मेदवारै उठाएनौँ। उम्मेदवार जसो तसो उठायो भने पनि कति साथीहरू तपाईँहरू मध्येकै भोट हाल्नसम्म आफै जानु भएन, मागिदिने र जिताउनेको त कुरै छोड्नुहोस्। तर यो गल्ती दोहोऱ्याउने छुट हामीलाई छैन। यसपालि हामीले 165वटै प्रतिनिधि सभा र 330 वटै प्रदेश सभामा हाम्रो सशक्त उपस्थिति जनाउनु पर्दछ। तालमेलको ढोका हामीले खोलेको छ पार्टीले सैद्धान्तिक रूपमा। तालमेल भएको सिटदेखि बाहेक हामीले सबै सिटमा हाम्रो उम्मेद्वार उठाएर जानुपर्छ। यदि तालमेल भयो भने, भएन भने पनि हामी निराश हुनुपर्ने कुनै कारण छैन। हामी कसैको बैशाखी टेकेर, कसैको साथ लिएर चुनाव जितौँला भनेर राजनीतिमा लागेको होइन। तर चुनावमा जब जाँदाखेरि त्यस्तो अवसर बन्छ, त्यस्तो संयोग बन्छ, कसैसँग तालमेल हुन्छ भने हामीले हार्ने ठाउँमा कसैले मद्दत गरेर हामीलाई जिताउँछ र हामीले पनि अर्को ठाउँ हामी एक्लैले नजित्ने ठाउँमा उसलाई मद्दत गर्दा उसले जित्छ भने गुणको बदला गुणवाला काममा हामी अगाडि बढ्न सकिन्छ र केही सिट बढ्छ सुनिश्चित हुन्छ भने त्योसम्म हामीले ढोका खुल्ला राखौँ भनेर तालमेलको ढोका खुल्ला राखेको हो। र त्यो बन्छ नै भन्ने कुरा मात्र छ भन्ने छैन, बन्छ नै भन्ने छैन। र कहिलेकाहीँ राजनीतिमा बन्दा बन्दैका समझदारीहरू पनि टुट्छन् र यसमा हामीले कुनै पनि प्रकारले निर्णय आउँदाखेरि कुनै पनि प्रकारको दुविधा मनमा नराखेर, कुनै पनि प्रकारको हीनताबोध नराखेर उच्च मनोबलका साथ अगाडि बढ्नु पर्यो र सबै हाम्रो पदाधिकारी सदस्य साथीहरूले मनमा एउटा इख राख्नु पर्यो, एउटा सङ्कल्प गर्नु। चुनावपछि पार्टी केन्द्रीय कार्यालयमा आउँदाखेरि मेरो गाउँमा यति भोट आयो, मेरो निर्वाचन क्षेत्रमा यति भोट आयो भने धक्कु लगाउने गरी परिणाम लिएर आउँछु भनेर जानु पर्यो। अहिले को उठ्ने, को समानुपातिकमा पर्ने यो महत्त्वको कुरा होइन। पार्टीको तल्लो तहबाट आएको मान्छे हुन्, कसैलाई अन्याय हुँदैन, कसैलाई भेदभाव हुँदैन। यो कुरामा तपाईँहरू ढुक्क रहनुहोस्। मलाई अस्ति महाधिवेशनमा सघाएको नसघाएको कुनै आधार हुँदैन। जसले बेसी भोट ल्याउन सक्छ त्यो मान्छे प्राथमिकतामा हुनुपर्छ। समानुपातिकतर्फ पनि केही मापदण्डहरू बनाइनेछन्, त्यो मापदण्ड उल्लङ्घन गरिने छैन, मापदण्डको आधारमा बनाइनेछ। कसैले पनि राजेन्द्र लिङ्देनलाई धेरै भनेर, धेरै फोन गरेर नाम पार्न सकिन्छ होला, अहिले त राप्रपालाई भोट दिनेवाला छन्, परिहालिन्छ कि ट्राई मारौँ भनेर, यस्तो ट्राई नगरौँ। आज यस्तो फोन आयो, पार्टीको पुरानो कार्यकर्ताको फोन मिस कलमा बसिराखेको रहेछ, मैले उठाउनु नपाएको। 20औं फोन मध्ये त्यही चाहिँ छानेर कल ब्याक गरेँ, किनभने पार्टीको पुरानो मान्छेले त्यति टाढाबाट फोन गर्यो, कति मन दुखाइराखेको होला चाहिँ नि, राजेन्द्रले फोन उठाइदिएन, अध्यक्ष भएपछि त हाम्रो फोन पनि उठाउन छाड्यो भन्ने परिहालेको होला भनेर गरेको। लु राजेन्द्र भाइ, यत्रो वर्ष दुःख गरियो पार्टीमा, तपाईँलाई थाहा छँदैछ, यसपालि चाहिँ मेरो नाम समानुपातिकमा आएको छ, यहाँबाट जसरी पनि पारिदिनु पर्यो, मर्ने बेलामा यति चाहिँ मलाई हुनै पर्यो। त्यो जुन तलब भत्ता आउँछ नि, त्यो कसैलाई भन्नु पर्दैन, महिना मरेपछि सिधै तपाईँलाई ल्याइदिन्छु होइन। अब अहिले अगाडि दिन सक्ने अवस्था मेरो छैन, तपाईँलाई थाहा छ, महिना मर्ने बित्तिकै तपाईँकोमा आउँछ। अब यस्तो सोचाइ छ हाम्रो पार्टीकै नेता भनेको मान्छेहरू होइन। पारिदिनु पर्यो मात्रै होइन, पारेपछि त्यो तलब भत्ता चाहिँ तपाईँले खानु दिन्छु र त्यसो भन्दा पनि परिन्छ कि भन्ने छ होइन। तर यसरी परिँदैन होइन। र कोही मान्छेले नमागेर पनि पर्न सक्छ है योचोटि। जसले गाउँ जिल्ला क्षेत्रमा दुःख गरिराखेको छ, ठ्याप्पै छानेर टुप्लुकै हालेर एकैचोटि माथि हुन पनि सक्छ। आफ्नो वार्डमा जसले राम्रो परिणाम ल्याएको छ, गाउँमा राम्रो परिणाम ल्याएको छ, जिल्लामा राम्रो परिणाम ल्याएको छ, त्यस्तो पर्न सकिन्छ।
त्यस कारणले यहाँ मलाई घेरेर, मलाई भन्न लाएर, मलाई फकाएर चाहिँ हुँदैन र कुनै डेलिगेसन पठाएर पनि हुँदैन, किनभने हामी सबैका प्रमाणहरू बन्दै गएका छन्। यसमा जे हुन्छ हामीले योगदानको आधारमा, योग्यता क्षमताको आधारमा र भविष्यमा पुर्याउन सक्ने योगदानलाई समेत आकलन गरेर, अब पुरानो भनेर पार्टी स्थापना कालकोदेखि अहिलेसम्म निरन्तर रूपमा लागेको एउटा योगदान त्यो त हुन्छ नै मूल्याङ्कनको आधार, तर त्यति मात्रै हुँदैन कि के भूमिका हुन सक्छ त संसदमा, भविष्यमा पार्टीको लागि ऊबाट के योगदान हुन सक्छ त्यो समेतलाई पनि चाहिँ हेरेर गरिन्छ। यी सबै चिजहरूलाई ध्यानमा राखिन्छ। त्यस कारणले कसैले पनि डराउनु पर्दैन, कसैले आत्तिनु पर्दैन। मूल कुरा त के हो भने पार्टीले जित्नु पर्यो, पार्टीले धेरै सिट ल्याउनु पर्यो। पार्टीले आउने चुनावमा धेरै सिट ल्याउन सकेन, पार्टी प्रमुख पार्टी मध्येको एउटा पार्टी बन्न सकेन भने आफू एकजना मात्रै सांसद भएर त के हुन्छ, आफू व्यक्ति मात्रै भएर त के फरक पर्छ। त्यसकारण पहिलो कुरा पार्टीलाई ध्यानमा राख्नु पर्यो। पार्टी बन्यो भने हामी बनिहाल्छौँ। पार्टी बनेपछि अनेक अवसरहरू आउँछ र त्यो सबैलाई आउँछ भन्ने हिसाबले हामी सबै क्रियाशील बनौँ। सबै साथीहरूलाई मेरो शुभकामना छ। हामी सबै आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा विजय प्राप्त गर्न, पार्टीलाई विजय बनाउन सफल बन्न सकौँ। अहिले सबै साथीहरूले आफ्नो ठाउँमा तयारी गर्नु पर्यो। ढिलो भइसक्यो, धेरै जिल्लाबाट नामहरू नै आएको छैन, फाइल उतै अर्कै राखेको छ, नाम काटा काटा अहिले नै चलिरहेको छ। त्यस्तो केही गर्नु पर्दैन, सबै साथीहरूको नाम पठाइदिनुहोस्। जिल्लाका अध्यक्ष साथीहरूलाई पनि तपाईँहरूले भनिदिनुहोस्। त्यहीँ हेरफेर गर्नुपर्ने, तलमाथि गर्नुपर्ने केही जरुरी छैन। क्षेत्रले पठाएकोमा कसैको नाम छुटेको लाग्छ भने फेरि जिल्लाले थपेर पठाइदिए हुन्छ, प्रदेशले थपेर पठाइदिए हुन्छ, तर काटेर चाहिँ नि नपठाउनुहोस्। अब अहिले चाहिँ झगडा डेलिगेसन आउन सुरु भइसक्यो। हामीले क्षेत्रबाट पठाएको थियौँ, जिल्लाले पठाएकोमा त हाम्रो नामै परेनछ भनेर चिठी बोकेर अहिले पनि तराईको केही जिल्लाको साथीहरू आउनु भएको थियो। हामी सबैले जिल्ला सभापतिहरूलाई भनौँ, त्यो काम कसैले पनि नगरौँ। त्यसो भने अन्तिममा त प्रदेशले पठाउने हो, प्रदेश का अध्यक्षजीहरूले त्यस विषयलाई ध्यानमा राखेर चाहिँ अगाडि बढौँ। फेरि पनि भन्छु, यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुने भनेको देशमा एउटा वैकल्पिक राजनीतिको सम्भावना लामो समयको लागि मर्ने हो। त्यसैले हामीलाई असफल हुने सुविधा छैन। प्रशिक्षण विभागलाई धेरै धेरै धन्यवाद छ, प्रशिक्षार्थीहरूलाई धेरै धेरै धन्यवाद छ, प्रशिक्षकहरूलाई धेरै धेरै धन्यवाद छ। यति भनेपछि पुग्छ होला। धन्यवाद। जय राष्ट्र, जय नेपाल।